नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। सबै टिमको तर्फबाट म दर्शक महानुभावहरूमा स्वागत अभिवादन गर्न चाहन्छु। यो कार्यक्रमको प्रकृतिको बारेमा त धेरैचोटि भनिसकेँ मैले। नेपाली समाज बदलिएको छैन, महिलाको कुरा छ, जातीय विभेदको कुरा छ, अब अहिले त जनजाति भन्ने कुरा पनि छ, क्षेत्रीय उत्पादनका कुराहरू पनि छन्, सङ्घीयता भन्ने भयो, सङ्घीयता ल्याइयो, तर त्यसले पनि वाञ्छित परिणाम दिएन किन भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। अब आज चाहिँ हाम्रो यो हप्ता नेपाली नारीहरूको महान पर्व तीज परेको छ। तीजको सेरोफेरोमा रहेर हामीहरू चाडपर्वको जुन पृष्ठभूमि छ नेपाली समाजमा, त्यसको प्रो एन्ड कन्सको बारेमा हामीहरू विशद छलफल गर्नेपट्टि छौँ। त्यसको लागि मैले संस्कृति विभाग त्रिभुवन विश्वविद्यालय संस्कृति केन्द्रीय विभागकी उपप्राध्यापक डाक्टर निर्मला शर्मा उहाँलाई निम्तो गरेको छु। सर्वप्रथम डाक्टर साहबलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाउजू नमस्ते।
नमस्ते।
अब संक्षिप्त परिचय दिनु पर्यो यहाँको, हामीलाई आफ्नो।
मेरो आफैले म निर्मला पोखरेल, मेरो माइती सङ्खुवासभा खाँदबारी, घर चक्रघट्टी र म त्रिभुवन विश्वविद्यालयमा संस्कृति विभागमा 2052 सालदेखि प्राध्यापन गर्दै आइरहेको छु।
मैले सुनेको त भाउजू त यो मेडिकल सेक्टरमा हुनुहुन्थ्यो, कसरी जम्प गर्नुभयो यस्तो ठुलो पढाइमा, कसरी आइपुग्नुभयो?
हो, त्यस्तै पर्यो। त्यति बेला चाहिँ एउटा लहर आएको थियो, स्वास्थ्य सेवापट्टि चाहिँ एउटा सेवाको भावनाले काम गर्नुपर्छ र यतापट्टि त्यो गर्दाखेरि चाहिँ समाजलाई एउटा केही न केही प्रत्यक्ष सेवा गर्न सकिन्छ भन्ने किसिमको अवधारणा एउटा क्रान्तिकारी विचारधाराले प्रेरित गरेको थियो तत्कालीन हाम्रो क्षेत्रलाई, सङ्खुवासभा खाँदबारी बजारलाई नै।
ए
त्यसैबाट प्रभावित भएर अगुवाहरूको घर परिवारको सल्लाहमा भन्दा पनि जसले नेतृत्व गरेका थिए उनीहरूको अगुवाहरूको सल्लाहमा चाहिँ नर्सिङ क्याम्पसमा आएर पढेको हो र त्यसको कम्प्लिट कोर्स पनि गरेको हो। त्यसपछि महाराजगञ्ज नर्सिङ क्याम्पसमा एक वर्ष जति पढाएँ पनि, अनि त्यस्तो गर्दा गर्दै यता पहिल्यै मैले आइए पास गरिसकेको थियो, अनि बिए र एमए फेरि मैले रेगुलर क्लास लिएर पढिसकेपछि राम्रो नम्बर आयो, हाइएस्ट फर्स्ट डिभिजन आयो। त्यसपछि अब यतैपट्टि ठिक छ भनेर त्यहीँ केन्द्रीय विभागमा नै अनि पढाउन थालेँ।
पिएचडीसम्म नै गर्नुभयो?
पिएचडीसम्म नै गरेँ।
के विषयमा गर्नुभयो?
मैले चाहिँ पशुपति क्षेत्रका शाक्त कलाकृति भनेर, पशुपति क्षेत्र चाहिँ हेर्दाखेरि चाहिँ भगवान् पशुपतिनाथको क्षेत्र जस्तो देखिन्छ, तर गहिरो अध्ययन गर्दाखेरि त्यो चाहिँ एउटा शक्तिपीठ हो। त्यहाँभित्र पशुपतिनाथका ती पाँचवटा मुहारमध्ये ईशान मुहारमा प्रत्येक दिन ठिक 12 बजे मूल भट्टले चाहिँ षोडशी देवीको यन्त्राकार स्वरूप बनाएर प्रत्येक दिन पहिला उहाँको पूजा गरेपछि मात्रै अनि महादेवको पूजा हुन्छ।
यो पशुपति क्षेत्रको जुन परिसर छ होइन, त्यसको जुन व्यवस्थापन हो, अन्य पनि देवी देवताका जो मठ मन्दिरहरू हुन्छन् त्यसको बनोट र व्यवस्थापन चाहिँ अत्यन्त वैज्ञानिक जस्तो लाग्छ नि मलाई, लेमेन अन्डरस्ट्यान्डिङ।
त्यस हजुर
वास्तवमा के छ त्यो?
हो छ। जस्तो स्वयं पशुपतिनाथलाई वरिपरिबाट 9वटा आवरण देवीहरूले घेरेर राखेको छ, आवरण गरेर राखेको, जसले चाहिँ शक्ति प्रदान गरिसकेपछि अनि त्यसपछि महादेवमा शक्ति जागृत भएर संसारको लोक कल्याण गर्न उद्धत हुनुहुन्छ भन्ने अवधारणा अनुसार त्यसरी 9वटा आवरण देवीहरू छन्। अष्टदिक्पालले आठै दिशामा पशुपतिनाथको मन्दिरमा घेरेर राखेको छ शक्तिसहित, अष्टभैरव शक्तिसहित त्यहीँ छन्, घेरेर राखेको पशुपतिनाथको मन्दिरको भित्तामा नै। अनि पशुपतिनाथको एक छेउमा ब्रह्माको मन्दिर छ, त्यसमा पनि अष्टदिक्पाल छन्, नटराज छन्। एउटा शास्त्रीय विधान अनुसार मिलाएर यन्त्राकार स्वरूपमा नै पशुपतिनाथको चाहिँ मन्दिर निर्माण भएको छ।
त्यो अद्भुतै छ जस्तो छ नि त त्यो त।
एकदमै शक्तिपीठ हो नि त्यो। भोलेनाथको वास भए पनि त्यहाँ शक्तिद्वारा सञ्चालित पशुपतिनाथ हो, महादेव शक्तिद्वारा सञ्चालित महादेव हो त्यहाँको महादेव भनेको।
अच्छा, अब यसमा पछि यथा समयमा हामीहरू फेरि पनि जुट्न सक्नेछौँ। आज चाहिँ हामी चाडपर्वतिर नै आउँछौँ। चाडपर्वतिर आउँदाखेरि यो चाडपर्वमा चाहिँ समाज कसरी प्रवेश गरेको रहेछ?
यस्तो छ, मानव जीवनको प्रारम्भदेखि नै मान्छे जब एउटा मनोरञ्जनलाई प्रिय मान्ने प्राणी हो, उसले चाहिँ आफूले दुःख सुख जीवनमा गर्दा गर्दै पनि एउटा समाज मर्यादित पनि होस्, मनोरञ्जन पनि होस् र अनुशासित ढङ्गले समाजलाई अगाडि पनि बढाउन सकियोस् भन्ने आशयले देवी देवतालाई श्रद्धा गरेर त्यो मतलब चाहिँ एउटा अनुशासनको डोरोभित्र बाँधिएर मनोरञ्जन गर्ने परम्परा अत्यन्तै प्राचीन परम्परा हो यो। किनभने मान्छे मनोरञ्जन प्रेमी प्राणी हो। उसले जीवनमा सम्पूर्ण आफ्नो नैराश्य मात्रै हुँदैन, मान्छेको जीवनमा उत्साह, उमङ्ग र एउटा रिचार्ज भन्छ नि, त्यो किसिमको पनि व्यवस्था हुनुपर्छ। 12 महिनाभित्रमा बिचबिचमा त्यो अवधारणा राखिदिइसकेपछि मान्छेमा एउटा ताजगी पनि आउने र अनुशासित र व्यवस्थित भएर अगाडि बढ्न सहयोगी पनि हुने हिसाबले चाहिँ चाडपर्व मान्ने परम्पराको सुरुवात भएको हो। त्यसैले त यो चाडपर्वहरूमा, प्रत्येक चाडपर्वहरूमा देवी देवतालाई पहिलो स्थान दिएको हुन्छ नि, अनि मात्रै दोस्रो तेस्रो स्थानमा मनोरञ्जन, अनि त्यसपछि एउटा सामाजिक बन्धन, अनि सामाजिक भेला, यस्ता कुराहरू चाहिँ दोस्रो तेस्रो रूपमा आउँछन्।
जस्तो योमा हेर्दाखेरि यो हरितालिका तीजको चाहिँ के कुरा छ यसको?
यसको चाहिँ ऐतिहासिकता खोज्ने हो भनेदेखि सत्ययुगमा नै, अनादिकालमा भनौँ न, अनादिकालमा नै चाहिँ महादेव र पार्वतीको जुन कुरा छ त्यो नै अहिलेसम्म सर्वमान्य कुरा हो। जस्तो चाहिँ पार्वतीले एउटा भगवानका पनि भगवान महेश्वर, ईश्वरका पनि ईश्वरलाई प्राप्त गर्नको लागि एउटा पार्वती भनेको मानव कन्या भइन्, अब महादेव भनेको परब्रह्म परमेश्वर, यस्तो अवधारणा छ नि त। ईश्वरको पनि ईश्वरलाई एउटा नारीले दृढ सङ्कल्प गरेर चाहँदाखेरि पतिको रूपमा प्राप्त गर्न सकिन्। नारी भनेका त्यस्ता महान पात्रहरू हुन् जसले चाह्यो भने सम्पूर्ण कुराहरूलाई चाहिँ इच्छित कुरालाई पुरा गर्न सक्छ आफ्नो परिश्रमले, मेहनतले र आफ्नो अनुशासनले भन्ने कुरालाई चाहिँ यसमा जोड्न, त्यो किसिमको ज्ञान चाहिँ समाजलाई दिन खोजेको हो। र त्यो किसिमको ज्ञानको लागि उदाहरणको रूपमा शिव पार्वतीको विवाहबाट नै यो कुराको सुरुवात भएको मान्यता छ। प्रारम्भमा चाहिँ यसरी असल पति प्राप्त गरौँ भनेर नै सुरु गरेको कुराहरू पुराणहरूमा आउँछ। जस्तो वायु पुराणलाई शिव पुराण पनि भनिन्छ, त्यो भित्र यसको विस्तृत चर्चा छ, कसरी चाहिँ पार्वतीले तपस्या गरेकी थिइन् एउटा ईश्वरलाई प्राप्त पतिको रूपमा प्राप्त गर्नको लागि, कहिले हावा मात्रै खाएर, कहिले पानी मात्रै पिएर, कहिले चाहिँ यसो झार पतिङ्गरहरू मात्रै, कहिले चाहिँ पुरै चाहिँ फलाहार पनि नगरिकन निलाहार रूपमा विभिन्न स्वरूपमा उनले दृढ सङ्कल्प गरेर चाहिँ वर्षौँ वर्ष लामो समयसम्म व्यतीत गरिसकेपछि आखिरमा उनले चाहिँ पतिको रूपमा एउटा ईश्वरलाई प्राप्त गर्न सकिन् भन्ने विवरणहरू वायु पुराणमा, लिङ्ग पुराणमा विस्तृत रूपमा चाहिँ हिमवत खण्ड पुराणमा चर्चा गरिएको छ। सुरुवात भएको चाहिँ यसरी नै हो। तर कस्तो हो भने समयको कालखण्डमा यसमा अलिकति मनोरञ्जनका कुराहरू मिसिँदै आए। प्रारम्भमा चाहिँ यो एउटा तपस्या, साधना, योगाभ्यास, सङ्कल्प, दृढ निश्चय को गर्यो भने मान्छे सफल हुन्छ भन्ने कुराबाट सुरु भएको हो। तर बिस्तारै अब महादेव जस्तै त्यही गुण भएको, त्यति धेरै गुण भएको व्यक्तिलाई पतिको रूपमा प्राप्त गर्न सकौँ भन्ने एउटा अवधारणा। अनि त्यही बिचमा अब बिहा गरेर दिएका चेलीबेटीहरूलाई माइतमा बोलाएर एउटा समय एक वर्षमा एकचोटि चाहिँ हिलो मैलो, अब यो सबै खेतीपातीको काम पनि एक हदसम्म एउटा स्तरको सकियो। अब चाहिँ खोला नाला पनि अलिक घट्दै गए, खोला थरेर आउनु पर्थ्यो नि त छोरी चेलीहरू। अब यो अवसरमा उनीहरूलाई अब अलिकति शान्तिको सास फेरुन्, आफ्ना दुःख सुखका कुरा गरून्, पुराना सखी साथीभाइ भेट पनि होस् भन्ने आशयले माइतीले चेलीलाई खान र मनोरञ्जन गर्न सुविधा सुख सम्पन्न गराउनको लागि बोलाउने दोस्रो चरणमा आयो। अनि अब यसरी चरण चरण हुँदै हुँदै अब यसमा चाहिँ विकसित भनौँ कि अलिकति चाहिँ यसले चाहिँ आफ्नो मूल आशयलाई बिर्सेर दायाँ बायाँ लाग्दै लाग्दै आजको दिनसम्म आइसक्दा चाहिँ मनोरञ्जनको बढी हाबी भयो, मूल तत्त्व अलिकति छोडिँदै गयो। त्यो अवस्थामा चाहिँ अहिले चाहिँ देखिन्छ।
त्यसमा म आउँछु, किनभने यो अलिकति निकै नै भ्रष्टीकरण देखिएको छ नि त अहिले त तिजको नाममा।
हो।
एक महिनादेखि यसलाई मान्ने, यो त तिजको मर्म नहुनु पर्थ्यो भन्ने चाहिँ मेरो मनमा लागिआएको, त्यसमा म पछि आउँछु। यसमा तिनवटा शब्दहरू विशेषतया सुनिन्छ, एउटा हरितालिका भन्ने छ, एउटा तिज भन्ने छ, एउटा दर खाने भन्ने छ। यो तिनवटाको व्याख्या चाहिँ गर्नु।
यो तिनटाकै अर्थ छ, यो तिनटै कुरा सत्य हो। अनि हरितालिका भनेको यो हरित प्लस आलिका भनेर आलिका भन्ने पार्वतीकी सखी हुन्।
अँ अँ
अनि जब चाहिँ उनले तपस गर्न जान घरबाट व्यवधान भयो, अलिक सानै थिइन्, 7-8 वर्षको कुरा हो यो पार्वतीको कुरा आउँदाखेरि।
अँ अँ
अनि आलिका नाम गरेकी उनकी साथीले, सखीले चाहिँ आश्रय दिएर म तिम्रो जिम्मा लिन्छु, तिमीले चाहिँ तिम्रो संरक्षण म गर्छु, तिमी फिक्री साथ चाहिँ शिवजीको तपस गर भनेर आलिकाले हरित हरण गरेर चाहिँ आश्रय दिएर राखेको कारणले हरित प्लस आलिका हरितालिका हुन गयो भन्ने एउटा अवधारणा छ।
ए लिन्छु ए अँ अच्छा।
अर्को चाहिँ सरले भन्नुभयो जुन चाहिँ तिज भन्यो नि, भाद्र शुक्ल तृतीया तिथिबाट, तिथिको नामबाट चाहिँ यो तृतीया तिथिबाट तिज हुन गएको।
तिज अँ अँ
किन यो तिज भनेको पर्व चाहिँ तृतीया तिथिमा हो। भाद्र शुक्ल द्वितीया चाहिँ दर खाने, तृतीया तिथि चाहिँ मुख्य चाहिँ पूजाको दिन हो, व्रत बस्ने दिन हो।
अँ
त्यसैले यो तिथि तृतीयाको नामबाट चाहिँ तिज रहन गएको हो। अर्को दोस्रो अवधारणा चाहिँ दर खाने पनि हो। दर भनेको दरिलो, दरिलो वस्तु।
अँ
त्यो भाद्र शुक्ल तृतीयाको दिन जुन चाहिँ तिजको व्रत बसिन्छ नि, त्यो व्रत बस्नुभन्दा अगाडि चाहिँ दरिला चिजहरू, शरीरलाई पोषण दिने पोषणयुक्त पदार्थहरूको ग्रहण गर्ने भएकोले चाहिँ यी चाहिँ पछि जोडिएर आएका भए। वास्तवमा चाहिँ तिज चाहिँ सबैभन्दा चाहिँ शास्त्रीय मान्यता अनुसारको नाम हो।
अँ
भाद्र शुक्ल तृतीयाबाट तिज भनेको हो। अनि यो दर खानेको पनि अर्थ छ र हरित तालिकाको पनि अर्थ छ। अर्थ चाहिँ यसरी लाग्छ।
राम्रो व्याख्या गर्नुभयो, मलाई अचम्म पनि लाग्यो, किनभने युनिभर्सिटीको शिक्षा र त्यसको स्तर प्रणालीसँग धेरै फ्रस्ट्रेट मान्छे हुँ म, किनभने स्तर घट्दै गएको छ भन्ने मलाई लागिरहने।
हजुर, हो
मेरा गुरुहरू जस्ता थिए त्यस्तो म हुन सकिनँ, मेरा चेलाहरू म जतिको होला हुन सक्छन् जस्तो लाग्दैन म भन्थेँ। भाउजूले जस्तो व्याख्या गर्नुभयो मलाई एकदम रमाइलो लाग्यो। यो हिसाबबाट तिज मान्नुपर्नेमा जसरी आजभोलि त्यो राजनीतिको पनि अखडा भइदियो,
हो।
यसलाई चाहिँ कसरी हेर्ने हामीले?
यो चाहिँ के भने अब मान्छेहरू धेरै भेला भएको ठाउँमा राजनीति प्रवेश हुन्छ, किनभनेदेखि त्यो ठाउँमा भयो भने ज्यादा प्रचार हुन्छ भन्ने एउटा अवधारणा छ नि, त्यो सत्य पनि हो।
अँ अँ
जहाँ चाहिँ ठुलो भेला हुन्छ त्यो ठाउँमा आफ्ना आफ्ना चाहिँ लक्ष्यका कुराहरू, आफ्ना आफ्ना स्वार्थका कुराहरू त्यहाँ प्रवेश गरौँ भन्ने त यो त स्वाभाविक मान्यता हो नि त।
अँ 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 अँ
त्यो अनुसार चाहिँ यहाँ राजनीतिको प्रवेश हुन त जरुरी थिएन, तर त्यो भयङ्कर गलत जस्तो पनि लाग्दैन मलाई। यो चाहिँ राजनीतिका कुराहरू त्यहाँ हुन्छ नि, महिला पनि एउटा राजनीतिको त आधा अङ्ग त हो नि त।
अँ
राजनीतिमा उसले प्रत्यक्ष अप्रत्यक्ष सहभागिता उसको भएकै हुन्छ। जहाँनिर चाहिँ अब त्यो सहभागिता हुने पात्रहरूको ठुलो जमघट हुन्छ, त्यो ठाउँमा आफ्ना आफ्ना स्वार्थका कुराहरू प्रवेश हुन्छन्। त्यही सिलसिलामा अब राजनैतिक गीतहरू त्यहाँ प्रवेश हुने अनि दुःखका कुराहरू जुन चाहिँ महिलाले पाएका दुःखका कुराहरू भनेर भनिन्छ नि त्यो, किनभने महिला भनेको अब पितृसत्तात्मक समाजमा जतिसुकै गर्न खोज्दा पनि केही न केही शारीरिक रूपमै पनि उनीहरू अलिकति त कमजोरै हुन्छन्।
अँ
यसलाई टेकेर अब अरू कुराहरूमा पनि केही न केही रूपमा अब बौद्धिक क्षमता कम हुन्छ भन्छ नि, अवसर पाएका हुँदैनन् नि त। अब छोरालाई सानैदेखि अब राम्रो स्कुलमा पढाउने, छोरीलाई अलिक सामान्य पढाउने, अहिले त त्यो देखिन्छ। भनेपछि यो भएपछि स्वतः गर्भदेखि नै पिछडिएको वर्ग त हो नि। गर्भमा छोरी छ भनेर जब जान्ने टेक्नोलोजी आयो, त्यो टेक्नोलोजी सँगसँगै छोरीलाई मासिन थाल्यो, प्रहार थाल्यो त्यो टेक्नोलोजी सँगसँगै।
त्यहीँबाट प्रहार थाले।
र यो प्रहार त प्रारम्भदेखि नै हो नि त। त्यस कारणले गर्दा उनीहरूका दुःखका कुराहरू यहाँ गायनमा आउनु, उनीहरूले दुःख पाएका पीडाका कुराहरू प्रस्तुत हुनु, राजनीतिक हिस्सा उनीहरू पनि पात्र भएको कारणले अब त्यसमा राजनीतिका कुराहरू गीतहरू प्रवेश हुनु त्यो स्वाभाविक हो। तर त्यसमा अति हुन गयो कि यहाँ चाहिँ
प्लस पार्टी पार्टीको दर गरे नि त।
तय गरे, त्यसकारण त्यो चाहिँ गलत भयो।
अँ
किनभने पार्टी पार्टीले अब एउटा पार्टीको आज भोज, अर्को पार्टीको आज भोज, यो हिसाबमा जाने यो पर्व नै होइन।
अँ
पर्वको मर्ममाथि प्रहार भएको छ यो चाहिँ पुरै गलत हो। त्यसैले यस्ता कुराहरू चाहिँ यहाँ हाबी हुन हुँदैन। सामान्य प्रवेश हुन्छ, तर हाबी जुन भइरहेछ त्यो हाबी हुनबाट चाहिँ महिलाले नै रोक्नुपर्छ।
अँ
महिलाको सहभागिता यसमा सचेत भएर हुनु पर्यो नि।
अँ
एक महिना अघिदेखि जता भन्यो त्यतै कुदेको छ, हाहा र हुहु गरेको छ, चाहिँदा नचाहिँदा गीतमा उच्छृङ्खल भएर आफैले अग्रसरता देखाएको छ।
अँ अनि
यस्तै होस् भन्ने चाहन्छ अरू वर्गहरू। कुनै अब अर्को चाहिँ हाम्रो संस्कृतिमाथि धावा बोल्ने वर्ग पनि छ नि त।
अँ
त्यो धावा वर्ग बोल्ने वर्गमाथि चाहिँ उनीहरूले त झन् साह्रो एउटा प्लेटफर्म बनाइदिए महिलाहरूले।
आफूमाथि नै यस्तो भइरहेछ भन्ने कुरा थाहा छैन।
अँ अँ
अब यो कुरामाथि सचेत हुनुपर्ने महिला हो। सचेत हुनको लागि कसरी यो पर्वको प्रारम्भ भयो बुझ्नु पर्यो। यो पर्वको प्रारम्भ त महिलालाई बहुत सम्मान गरेर भएको छ नि सर।
अँ अँ
महिलामा यो क्षमता छ। एउटा मानव योनिमा जन्मेको कन्याले चाहँदाखेरि देवताको देवतालाई पतिको रूपमा पाउनु भनेको सानो कुरा होइन।
अँ अँ
एउटा भक्तिनीको रूपमा ऊ प्रस्तुत हुन सक्छिन्, तर पतिकै रूपमा पाउनु भनेको त त्यो पनि एक पत्नी व्रत धर्ममा बसेको परमेश्वरको लाई पनि उनले चाहिँ प्रभाव पार्न सक्छिन् र पत्नीको रूपमा त्यस्तो क्षमता हुन्छ महिलामा।
उम्, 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 उम्,
त्यो क्षमता हामीमा छ, त्यसको प्रदर्शन गर्नुपर्छ भन्ने सन्देशलाई समाउँदै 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 आउनु पर्नेमा अब अहिले चाहिँ त्यो मूल सन्देशलाई समाइएको पाइएन।
उम्,
हुन त अहिले पनि हजुरले कतिको नोटिस गर्नुभएको छ, महादेव जस्तो पति पाउँ भन्छन्, कृष्ण जस्तो पति पाउँ त भन्दैनन्, ब्रह्मा जस्तो पति पाउँ पनि भन्दैनन्।
उम्, उम्, भन्छ। अँ, भन्दैन।
यसको रहस्य छ नि सर।
अँ अँ अँ
महादेव भनेको चाहिँ कस्तो किसिमको उहाँको पुराणमा चरित्रको वर्णन आउँछ भने एक पतिव्रत धर्ममा बस्ने, नारीलाई अत्यन्तै सम्मान गर्ने, नारीको जुन स्वरूपलाई पनि र चाहिँ आफ्नो समानान्तर तहमा राखेर पत्नीलाई हेर्ने, त्यो उनको पुराणहरू पढिसकेपछि, सम्पूर्ण शास्त्रहरू पढिसकेपछि निचोडमा त्यो बुझिन्छ कि उनी चाहिँ एकदम समभावी नारी, सम्पूर्ण नारीहरूप्रति नै, त्यसमाथि नि पत्नीलाई असाध्यै आदर गर्ने र उनलाई चाहिँ समकक्षी सम्झिने र यो किसिमको उनको आचरण देखको व्याख्या हुन्छ कि पुराणमा।
उम्, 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 उम्,
त्यस कारणले महिलाले जानी नजानी महादेव जस्तो पति पाउँ, महादेव जस्तो पति पाउँ भनेको छ, तर त्यसको त्यति राम्रो कुरा चाहिँ बुझेको छैन।
उम्, उम्, अँ
त्यतिकै हावा हावामा महादेव जस्तो पति पाउँ भन्दै त्यो श्रृङ्गार पेटार गरेर जान हिँड्न पाइन्छ भन्ने आशयले श्रृङ्गार पेटार गरेर अलिकति भए पनि हिँड्न पाइयो, उच्छृङ्खल भए पनि नाच्न पाइयो, गाउन पनि पाइयो, साथमा त्यो पनि छ नि त मनोरञ्जन।
अँ
मूल पाटो त्यो सम्झेर महादेव जस्तो पति पाउँ पनि भनिरहेको हुन्छ।
अँ
र हाम्रो संस्कृतिमा केही न केही कुराहरू अहिलेसम्म चाहिँ डोरिएर आइरहेका छन्, जस्तो महादेव जस्तो पति पाउँको पछाडि कारण छ नि त खोतल्दा त एउटा उच्च कोटिको ह्युमेन बिइङ हो के, भगवानको पनि भगवान मान्छेमा हेर्ने हो भने उच्च कोटिको ह्युमेन बिइङको क्यारेक्टर कस्तो हुन्छ, त्यो क्यारेक्टर चाहिँ शिवजीको बयान आउँछ के पुराणहरूमा।
अँ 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 अँ
पुराण त मान्छेले त्यति सिरियसली पढेको छैन, तर महादेव जस्तो पति पाउँ चाहिँ भनेको छ।
अँ
अनि अर्को उल्ल्याउने वर्गले, संस्कृतिमा विकृति थप्ने वर्गहरूले ओहो भाङ खाने, धतुरो खाने, सर्पको माला लाउने, भस्म लेपन गर्ने, मसान घाटमा बस्ने, अघोरी प्रकृतिको भेट्दाखेरि मान्छेको मासु पनि ग्रहण गरिदिने, यस्तो
अँ अब अहिले त मासु त्यहाँ चल्यो भन्न पनि भ्याएका छन् फेरि।
भन्न पनि थालेका छन्। त्यसको भित्री रहस्य बुझेको छैन कसैले पनि। त्यो दिगम्बर महादेवको चरित्र भनेको एउटा दिगम्बर, केही पनि आफूसँग आफूले ग्रहण नगर्ने, अरूलाई सम्पूर्ण चिज दिन सक्ने, आफूले चाहिँ केही पनि नलिने, केही पनि।
अँ
जस्तो कृष्णजीको वर्णन त्यस्तो आउँदैन, उनी भव्य मुकुट लगाएर सुन्दर रूपमा प्रस्तुत हुने, आफू पनि सजिएर हिँड्ने, आफूसँग आफू पनि श्रृङ्गारिने, विभिन्न पत्नीहरू उनले ग्रहण गर्ने, यस्तो किसिमको क्यारेक्टर उनको छ नि।
हिँड्ने। अँ अँ अँ
शिवको त त्यो क्यारेक्टर छैन, भस्मको लेपन गरेको छ, सर्पको माला छ होइन। अनि त्यसपछि त्यसको दर्शन छ एउटा, यो भस्मीभूतस्य देहस्य, यो देह त अन्त्यमा गएर त्यही पञ्चतत्त्वमा विलीन हुने हो नि।
अँ बिल हुन्छ। अँ
अनि यो पञ्चतत्त्व नै प्रमुख कुरा हो, हामी त्यहीँबाट उत्पत्ति भएको, त्यहीँ नै हामी विलीन हुन्छौँ भन्ने कुराको सङ्केत उनको लवाई खवाई हिँडाई बोलाइ चरित्रमा देखिन्छ। त्यस कारणले उनले उनका भक्तगणहरूमा, उनका गणहरूमा याद गर्नुभएको छ कि छैन हजुरले, भूत प्रेत पिशाच प्रथम गण, डाकिनी साकिनी, यक्ष यक्षिणी, यस्ता जसले चाहिँ त्यो चाहिँ एउटा परित्याक्त वर्ग हुन्छ नि, त्यो वर्ग पनि उनका प्रिय छन्।
उम्,
यो पनि एउटा संसारको एउटा सृष्टिमा देखिएका चिजहरू हुन् यिनीहरू सबैको आफ्नो अस्तित्व र महत्त्व छ भन्ने कुरालाई चाहिँ उनले मान्यता दिएर त्यस्ता चिज पनि उनका लागि प्रिय थिए, समभाव थिए।
उम्,
देवता र दानवका कुरा आउँछन्, देवता र दानवका कुरा आउँदाखेरि देवताहरूले जहिले पनि देवताकै मात्रै पक्ष लिन्थे भने महादेव एउटा यस्ता पात्र हुन् जसले चाहिँ देव र दानवमा फरक नदेख्ने, सत्य र असत्यमा फरक देख्ने, त्यस्ता देवताका रूपमा प्रस्तुत हुने भगवानलाई चाहिँ प्राप्ति त्यस्ता स्वरूपका व्यक्तित्व, त्यस्तो भावका व्यक्तित्व प्राप्ति हुन् भनेर यो तीजमा व्रत बस्ने, तीर्थ गर्ने, शिवालयहरू जाने, दान धर्म गर्ने, स्नान गर्ने, यो पनि कुरा आउँछ यसमा। खालि चिटिक्क परेर डाङडाङ र डुङडुङ गर्दै होटेल होटेल घुम्ने होइन कि यही समयलाई पारेर जस्तो पार्वतीले के के गरिन् त त्यति बेला भन्दा उनले चाहिँ आफू शुद्ध पवित्र, एउटा भित्री मनमा पनि शुद्ध पवित्र, बाहिर पोसाक पनि शुद्ध पवित्र, दान धर्म स्नान यथाशक्य दान गर्नु भन्छ सर। फेरि जस्तो पार्वतीले नै गरेको थिए, उनी त राजकुमारी हुन् नि त, उनको हैसियत पनि थियो, उनले यथाशक्य ऋषिमुनिहरूलाई दान दिने, दुःख पाएकाहरूलाई दान दिने, दिनै छुट्याएको हुन्थ्यो उनको।
ए
यो पूर्णिमाको व्रतमा चाहिँ मैले यति दान धर्म गर्छु, अर्को पूर्णिमाको व्रतमा म निलाहार बस्छु, साउन महिनाभरि म फलाहारमा मात्रै बस्छु, यस्तो खण्ड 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 गरेर म शिवजीलाई पतिको रूपमा त प्राप्त गरेरै छाड्छु।
ए ए
लक्ष्य चाहिँ उनको त्यो थियो, तर त्यो प्राप्तिको लागि साधना कडा थियो।
थियो। अँ
अहिले पनि त्यही हिसाबले त्यो स्तरको साधना अहिले त निलाहार महिनौसम्म बस्न त सकिँदैन, प्र्याक्टिस अभ्यास पुग्दैन नि त, उनमा त अभ्यास थियो, निरन्तरता थियो। त्यो नभए पनि के भनेदेखि कुनै पनि दृढ सङ्कल्प गरेर केही पनि कर्म कसैले गर्छ भने प्राप्तिको नजिकमा ऊ पुग्छ भन्ने चाहिँ यसको सन्देश हो।
जस्तो तपाईँले जति यो पढ्दा र यो सोच्दाखेरि उनको के पति प्राप्ति मात्रै ध्येय हो कि यो सभ्यता निर्माणका दृष्टान्तहरू हुन् यिनीहरू, के हुन् यिनीहरू?
सभ्यता निर्माणको दृष्टान्त पनि हो। एउटा योग्य पात्रले योग्य पात्रसँग चाहिँ संयोग भइसकेपछि समाजमा चाहिँ ठुलो योगदान गर्न सकिन्छ र यसलाई चाहिँ प्रकृति र पुरुषको रूपमा पनि, मिलनको रूपमा पनि हेरिन्छ। जस्तो चाहिँ शिवलाई यहाँ पुरुषको रूपमा र उमालाई प्रकृतिको रूपमा व्याख्या गरेर प्रकृति र पुरुषको उच्च कोटिको, प्रकृति र पुरुषको मिलनबाट उच्च कोटिका जीवहरू र व्यवस्थित समाज निर्माण हुन्छ भन्ने एउटा चाहिँ त्यहाँ भित्री लुकेको बिम्ब पनि छ त्यसमा।
अँ अँ
जस्तो चाहिँ हामीले अर्धनारीश्वरका मूर्तिहरू पाउँछौँ सर, त्यसमा अर्धनारीश्वरमा कसको चाहिँ दुईटा हो त भन्दाखेरि शिव र पार्वतीको, आधा शरीर शिवको आधा शरीर पार्वतीको।
अँ अँ
यसरी चाहिँ एउटा यो प्रकृति र पुरुषको मिलनबाट मात्रै चराचर जगतको सृष्टि सम्भव छ। त्यो पनि उच्च कोटिको भयो भने एउटा राम्रो किसिमले चाहिँ एउटा व्यवस्थित समाज, मानव उपयोगी समाज निर्माण गर्न सकिन्छ भन्ने अवधारणाले एउटा उच्च कोटिका दुईवटा वस्तुहरूको मिलनको रूपमा पनि लिइन्छ यसलाई।
अब यस्तो राम्रो परिकल्पना भएको दर्शनशास्त्र धर्मशास्त्रका बीच जुन यो छुवाछुतदेखि महिला विभेदसम्मका विषयहरू देखिए नि त, यसको स्रोत चाहिँ कहाँबाट आयो, कसरी भयो यस्तो?
हजुर, यो पछिल्लो समय, यो सुरुमा थिएन सर यस्तो। जब हाम्रा यो सनातनीहरूका चाहिँ स्रोत भनेको त के हो त, चार वेद हो होइन, अनि त्यसपछि आएर पुराणहरू हुन्, स्मृतिहरू हुन्, महाकाव्यहरू हुन्, यिनै हुन् नि त हाम्रा स्रोत त यिनै हुन् नि त।
अँ अँ अँ
अब यी स्रोतहरूको वर्णन गर्दा सबैभन्दा पहिलाका ती वेद, चारवटा वेदमा चाहिँ यस्तो कुराको स्थानै छैन सर। यो पछि यो जब प्रारम्भमा यी कुरा नभए बिस्तारै बिस्तारै यी कुराहरू थपिँदै गए, थपिँदै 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 जाने क्रममा यी विकृतिहरू पनि थपिँदै गए। जस्तो चाहिँ एउटा मलाई कस्तो परिकल्पना आउँछ भने यी वेदहरूलाई टक्कर दिन सक्ने विश्वमा कुनै धर्म छैन नि त।
अँ
वेद त सबै धर्मको एउटा प्रारम्भिक बिन्दु नै हो, त्यो अकाट्य छ, त्यो जुनसुकै धर्मले नै मान्छ त्यो कुरा चाहिँ।
अँ
र यो वेद भनेको चाहिँ, यो चार वेद भनेको एउटा यो माउन्टेन, जुन पवित्र माउन्टेन जस्तो हो के सर।
अँ
अनि त्यसबाट निश्रित भएका यी अरू अरू स्मृति ग्रन्थहरू, अनि यो चाहिँ यो महाकाव्यहरू, अनि त्यसपछि आएर यी विभिन्न किसिमका अरू ग्रन्थहरू जुन पछि पछि भए, त्यसमा चाहिँ त्यो पवित्र त्यो जलमा अनि अरू अपवित्रता मिसिँदै गए के, मिसिँदै गए मिसिँदै गए, अनि छुवाछुतका कुराहरू आए, अनि त्यसपछि आएर अझ बढ्दै गए, अलिअलि मात्रै थियो भने ती झन्झन बढ्दै गए, सती प्रथा जस्ता प्रथाहरू आए। समयको कालखण्डमा यस्ता यी छाउपडी, अहिले हजुरले भन्नुभयो नि छाउपडी प्रथा भए। यो प्रथा र संस्कृति भनेको त अलग कुरा हो नि त। प्रथा भनेको एउटा स्वार्थवश समयको कुनै कालखण्डमा आउँछ, त्यसको जसको स्वार्थ छ त्यसको हाबी भयो भने आउँछ। सती प्रथाको कुरा आयो नि जुन, त्यो भयो। छाउपडी प्रथा, सती प्रथा अब मासिएर गयो नि, त्यो त एउटा प्रथा मात्रै थियो, संस्कृति त होइन नि। अब यो छाउपडी प्रथा पनि छाउपडीलाई संस्कृति भनिँदैन नि सर, यो प्रथा हो। समयको कालखण्डमा यो पनि मासिनेवाला छ। यसरी धमिलिँदै आयो। स्वार्थवश प्रवेश गरेका चिजहरूको हाबी भएपछि अनि यी हाम्रा यस्ता पवित्र यी ग्रन्थले निश्रित गरेका समाज उपयोगी वस्तुहरू जुन जसमा चाहिँ छुवाछुत भेदभावको आदि इत्यादिको खासै त्यसमा प्राथमिकता छैन, कर्म अनुसारको वर्ण हुन्छ भनेको छ त वेदतिर त। जसले चाहिँ राम्रो कर्म गर्छ, जसले चाहिँ अध्ययन अध्यापनको कर्म गर्छ, त्यो त्यसै स्वतः त्यो ब्राह्मण वर्गमै जान्छ, त्यो वर्गै जाँदाखेरि पनि होइन। अनि त्यसपछि आएर साहसिक कार्यहरू जसले गर्छ त्यो भयो। महाकाव्यकालसम्म आइसक्दा पनि त थियो नि सर, द्रोणाचार्यको कुरा भयो। विश्वामित्र त एउटा राजा हुन् नि त, ऊ त ऋषिमा परिवर्तन भए होइन। अब त्यसै गरी कर्मले जन्मले एउटा, कर्मले अर्को भएको त उदाहरणहरू छन् नि त धेरै नै। अनि यो बाल विवाहको प्रथा, द्रौपदी स्वयंले चाहिँ के अरे चाहिँ पाँच पाँच पतिसँग चाहिँ उनको विवाह भएको होइन, स्वयंवर उनका खुल्ला रूपमा भएको होइन त होइन। त्यसै गरी चाहिँ कर्णलाई उनले बहिष्कार गरेकी थिइन् त, हो कि नि। यो किसिमको दबाब महिलामा पनि थिएन, छुवाछुतको त्यत्रो ठुलो हाबी पनि थिएन। जुन हजुरले छुवाछुतको कुरा गर्नुभयो, यो एउटा सन्तान उत्पादन गर्नको लागि महिलामा भएको ठुलो क्षमता हो। यो क्षमतालाई सम्मान गर्नुपर्छ भनेर अलग्गै चाहिँ प्रारम्भिक समयदेखि नै राखेको मानव समाजले। तर कसरी राखेको, किन राखेको भने एउटा सम्मानित रूपमा राखेको। उनीमा अब चाहिँ रजस्वला भइसकेपछि सन्तान उत्पादन गर्ने क्षमता अब उनमा देखियो। देखिसकेपछि उनलाई विशेष सम्मान साथ अलग्ग राख्ने, राम्रो राम्रो खानेकुरा खान दिने, शुद्ध ठाउँमा राख्ने, कसैलाई छुन नदिने, विवाहित छन् भने पनि छुन नदिने। कस्तो सुरक्षा गरेको छ भनेदेखि आफ्नो पतिले पनि छुनु हुँदैन त्यति बेला, किनभने एउटा पति भनेको त आधिकारिक छुन सक्ने व्यक्ति भयो नि, ऊबाट पनि उसले पनि केही गर्देला भनेर जोगाएको हो। यो नराम्रो विकृति छैन यसमा, अलग्ग बस। किनभने त्यति बेला त एउटा रजस्वला भइरहेको बेला अति विकृत पदार्थहरू झरिरहेको हुन्छ, यति विषालु हुन्छ त्यो चिजहरू। उनले चाहिँ स्वास्थ्यको दृष्टिकोणले पनि उनलाई, शारीरिक दृष्टिकोणले पनि उनलाई एउटा सुरक्षा र अलग्ग बस्ने विशेष व्यवस्था मिलाइदिँदा मिलाइदिँदै अन्त्यमा गएर यसरी चाहिँ छुन नहुने, यस्तो उस्तो हेला अपहेलना गर्ने, गोठसम्म पुर्याउने कुराहरूको चाहिँ धेरै पछि विकास भएको हो सर। यो सम्मान जन्य हिसाबले अलग्ग पो राखेको
अहिले त मृत्युको मुखमा धकेलिदिए जस्तो खबर मात्रै आउँछ।
अहिले चाहिँ बिस्तारै विकृति मैले भने नि, फोहोर मैला मिसियो, मिसिएर आउँदा अब यो स्वार्थवश हुँदै जाँदा यति यो हदसम्मको पुगेको यो प्रथा हो, संस्कृति होइन सर। यो प्रथा र संस्कृतिमा आकाश जमिन फरक छ। प्रथा समयको कालखण्डमा आउँछ जान्छ। सती संस्कृति भनिँदैन नि, सती त प्रथा हो नि। छाउपडी संस्कृति भनिँदैन, छाउपडी प्रथा हो। यस्ता विकृतपूर्ण कुराहरूलाई चाहिँ संस्कृति भनिँदैन र यी कुरालाई चाडपर्वमा कुनै स्थान पनि छैन। र हाम्रो ऋषिमुनिहरूले जुन चाहिँ लामो अभ्यास र त्यसको चाहिँ प्रयोगात्मक अभ्यास हुन्थ्यो उनीहरूको त, अझ सिद्धान्त मात्रै होइन, प्रयोगात्मक अभ्यासबाट सयौँ वर्षको चाहिँ साधनाबाट निस्केका कुराहरूलाई चाडपर्वमा ढाल्ने प्रयास गरेको हो के सर। चाडपर्वको रूप दिएपछि त्यो चाडपर्वभित्र एउटा धार्मिक अनुशासन पनि हुन्छ, मनोरञ्जन पनि। हजुरले याद गर्नु, हरेक चाडपर्व पछाडि मनोरञ्जनलाई एउटा सानो एउटा मर्यादित स्थान दिएको हुन्छ, किनभने उसले चाहिँ मनोरञ्जनात्मक ढङ्गले एउटा मर्यादित भएर समाजलाई उपयोगी हुने कार्यहरू गरोस् र अनुशासित समाजको चाहिँ विकास होस् भन्ने आशय नै हो चाडपर्वभित्र। त्यही त हो नि मूल आशय त।
मलाई राम्रो लाग्यो, राम्रो व्याख्या गर्नुभयो। यो अब व्रत नबसिकन होला त्यस्तो योग्य वर पाउनु भएको थियो बाबुजीले, त्यस्तो ठुलो प्रोफेसर पनि हुनुहुन्थ्यो। अब दाम्पत्य जीवन बिताउनु भयो, त्यो दाम्पत्य जीवनको अनुभव चाहिँ के छ त? के हो यो लोग्ने स्वास्नीको जुन विषय हो, त्यो कटुता त भाउजूले जीवनमा केही पनि भ्याउनु भएन,
परेन सर।
के रहेछ यो? लडिरहेको हुन्छन्, डिभोर्स भइरहेको हुन्छ, सबै हुन्छ नि, कहाँ के मिसफायर हुन्छ यसमा?
मेरो चाहिँ त्यो सौभाग्य नै हो सर, अत्यन्त। अब हजुरले पनि चिन्नुहुन्छ, अत्यन्त योग्य वर प्राप्त गरेँ मैले। यो चाहिँ सायद पहिला जन्मको चाहिँ मेरो धेरै तपस होला। यो जन्ममा त म बिहा गर्दा 20 वर्ष कम्प्लिट पुगेर 21 मात्रै लागेको थिएँ। यति धेरै मलाई राम्रो थाहा पनि थिएन, यसै व्रत सर्त आमाहरू सँगसँगै लागेर बसिन्थ्यो।
तर मेरो चाहिँ एउटा अत्यन्तै योग्य पात्रसँग भएकोले त्यो सम्भावनै थिएन। र मलाई कस्तो लाग्छ भने एउटा योग्य पात्र पाइसकेपछि महिलाले चिन्नु पनि पर्छ। महिला वर्ग पनि मैले यस्तो देखेको छु कि हात दिँदा डुडुलो निल्ने। योग्य पात्र पतिको रूपमा पाइसकेपछि उसलाई सम्मान, एउटा हिरा पाएको छ, संरक्षण गरेर राख्न त सक्नु पर्यो नि, सम्मान दिन पर्यो नि। कतिपय महिलाहरूले हिरा प्राप्ति गरेर पनि त्यो हिरालाई चिन्दैनन् सर। मैले देखेको चाहिँ, मैले चाहिँ त्यो चिने पनि। र दाम्पत्य जीवनमा अझ सरल सहज पार्नको लागि चाहिँ एउटा विश्वास हुनुपर्छ एक अर्कामा। अनि त्यसपछि त्यो विश्वास गर्न योग्य कार्य आफूले पनि गर्नुपर्छ, विश्वासिलो नारीले पनि। र चाहिँ सानोतिनो गल्ती हुन्छ जीवनमा, त्यो कुनै ठुलो विषयवस्तु होइन त्यो। त्यसैलाई चाहिँ इस्यु बनाएर त्यसैलाई उसको हाइलाइट गरेर मोरल डाउन गर्ने कार्य दुवैतर्फबाट हुनु हुँदैन। जीवनमा गल्ती सबैबाट हुन्छ भन्ने कुरा चाहिँ स्वीकार्नुपर्छ। अनि त्यो सानोतिनो कहिलेकाहीँ कुरा भयो भने पनि त्यो आफै हराएर जान्छ। एकले अर्कालाई नचिनेर पनि झगडा हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। एक हदको चाहिँ एकले त्यो राम्रो राम्रो पात्रहरू पाइरहेछ एकअर्कामा, तर एकले अर्कालाई चिनिराखेको हुँदैन। त्यो चिनिदिएन भने त्यहाँनिर अलिकति द्वन्द्व सुरु हुन्छ। अनि त्यो द्वन्द्वलाई नै फेरि हाइलाइट गर्नतिर लाग्यो भनेदेखि झन् द्वन्द्व हुन्छ, अनि बेकारको मिसअन्डरस्ट्यान्डिङ बढ्छ। यसरी सुरुवात हुन्छ कतिपय अवस्थामा। कतिपय अवस्थामा त अलिकति खराब पात्र हुन्छन्, अत्यन्त माया गर्यो भने जस्तो पात्र पनि फेरि आफ्नो पक्षमा आउँछ भन्ने मलाई विश्वास छ सर। फेरि माया भनेको वान साइडेड हुँदैन रहेछ सर, टु साइडेड। एउटा पक्षले लगातार रूपमा माया गर्दै गयो भने यो तिजको पनि सन्देश त्यही त हो नि। जस्तो महिलाले दिन खोजेको यो सन्देश के भने एउटा असल पति पाउँ, पाइसकेको पतिलाई चाहिँ एउटा सहज वातावरण सृजना गरिदिउन् भन्ने नै हो आशय। किनभने महिला सहनशील छन्, सज्जन छन्, उनीहरूले जन्मिँदैखेरि चाहिँ पाएका जुन चाहिँ काम क्रोध लोभ मोह मद र मात्सर्य जुन जन्मिँदै मान्छेले लिएर आएको हुन्छ त्यो कम हुन्छ उनमा। भए पनि उनले चाहिँ एउटा चाहिँ उनलाई एउटा सम्मान गरेर राख्ने क्षमता हुन्छ भनेर नै यस्तो चाडपर्वहरूमा चाहिँ महिलालाई विशेष स्थान दिएको हुन्छ नि। तिज पनि त्यही नै हो। अब जब महिलाले चाहिँ सम्मानपूर्ण ढङ्गले आफ्नो पतिलाई हेर्न थाल्छन् र त्यो दिनको व्रतको महत्त्व त्यो हो नि त। विवाहित महिलाले पनि सम्मान गर आफ्नो पतिलाई, होइन? अनि त्यसपछि त्यो सम्मानित र प्रेमपूर्ण भावले प्रकट भएपछि स्वतः त्यो पग्लिन्छ के सर। त्यो प्रेम त त्यो रेले हानेर ल्याउँछ त फर्काएर। प्रेमको रे फ्याँकिरहेछ भने त्यहाँबाट चाहिँ अर्को चाहिँ दुष्परिणाम दिने रे आउँदैन के सर। त्यो प्रेमको रे फ्याँक्नेले त्यो प्रेम ढिलो छिटो फर्केर आउँछ। त्यस कारणले त्यो प्रेमको रे फ्याँक न, महिलाको तर्फबाट सुरुवात गर त, तिमीमा त त्यो क्षमता छ नि त। त्यो क्षमता देखाएर प्रभावमा पार, त्यो प्रभाव एकदम सकारात्मक प्रभाव हुनुपर्छ। प्रभावमा पार भनेर देखावटी होइन, भित्र मनबाट नै चाहिँ त्यस्तो गर त त्यो अनि तिमी नैलाई नै राम्रो हुन्छ। किनभने तिम्रो फेभरमा जति चिजहरू आउँछन्, जब आफ्नो फेभरमा धेरै चिजहरू वरिपरिको आउँछ अनि नै आफ्नै जीवन सहज हुने हो नि। कस्तो वैज्ञानिक छ हेर्नु न, महिलालाई त्यो भनेको छ तिमीमा क्षमता छ, तिमीले फेभरमा पार न त्यो पात्रलाई। त्यो बाहिर डुली डुली हिँड्ने हाम्रो संस्कार अनुसार त बाहिर काम नगरिकन त एउटा शारीरिक बनावटको आधारमा पनि त मातृमा एउटा स्तनपान त मातृमै छ, गर्भाधान उनले नै गर्नुपर्छ। यो त प्रकृतिले दिएका यी चिजहरू त कसैले बदल्न सक्दैन। त्यस कारणले तिमीले घरमै बसेर पनि कति यत्रो ठुलो योगदान दिइरहेको छौ भने उसको पनि पक्षमा लिन तिमीमा क्षमता पनि छ, ल गर त सुरुवात पनि भनेको हो यो तिज पर्वले चाहिँ। तिजको व्रत बसेको छ, आफ्नो श्रीमानलाई डाङडाङ र डुङडुङ गरेको छ। योभन्दा गलत र योभन्दा खराब के हुन्छ सर? एक थरी महिलाहरू म त व्रतालु हुँ, म व्रत बसेको छु, मलाई यो किन भएन ऊ किन भएन भन्छन्। ल मलाई यो गहना भएन ऊ गहना भएन, ल ले त भनेर भ्रष्टाचारको बाटोतिर धकेलिरहेछ, तिजको व्रत बसिरहेछ। यो त ठिक विपरीत हो। यो त तिजको मर्म बुझ्नु पर्यो नि पहिला। कति सम्मान गरेर राखेको थियो पार्वतीले शिवलाई, के उनको खरानी धसेकोमा तिमी कृष्णले विष्णुले जस्तो सुन्दर वस्त्र पहिरेर आऊ त भनेकी थिएन नि त उनले त। एकले अर्काको साथ कसरी दिएको थियो, त्यो चाहिँ पो गर्नु पर्यो त। त्यो मर्म नबुझिकन खालि चाहिँ मनोरञ्जनपट्टि मात्रै जाँदाखेरि तिज पर्वले दिन खोजेको सन्देशको मर्मै बुझिएन। अनि त्यो आफ्नो श्रीमानलाई भ्रष्टाचारतिर धकेल्नको लागि पो प्रेरित गर्यो तिजले त। तिजको मर्म किन गहना मैले यसपालि खै त फेर्न पाएँ, वस्त्रहरू खै त मैले फेर्न पाएँ, त्यस तिज खै त मलाई भनेर त्यो आफ्नो श्रीमानलाई चाहिँ कष्ट दिएको छ।
तिज आइसक्यो खोइ त लुगा।
यो सम्मको कुरा जुन पत्नीले बुझ्छ नि, त्यो घरमा 90% झगडा हुँदैन सर। म पनि एउटा महिला हुँ, विवाहित महिला हुँ होइन, मलाई पनि थाहा छ नि त कति त होइन यो कुरा। 40 वर्षसम्म त हुन त मेरो त अत्यन्तै योग्य वर थिए, सरलाई पनि थाहा छ। 40 वर्षसम्म त एउटा पति पत्नीको पनि त अनुभव अनुभूति पनि त एउटा भएन, कहिल्यै भएन।
लड्नु भएन कहिले सरसँग? कहिले लड्नु भएन?
सरले यो आश्चर्य लाग्छ भन्यो भने बढ्ता जस्तो होला सर, कहिल्यै सरले पनि त मलाई निर्मला भन्दा नाम न त्यसलाई तर्कुले जोड्नुभयो न वर्धने जोड्नुभयो, नामै न त्यसमा कुनै छ, केही पनि छैन, सामान्य छ, सरल छ, आफ्नो कर्तव्य निष्ठ कर्तव्य गरिरहेछ, मलाई पनि स्वतन्त्रता दिएको छ, मलाई म माथि पनि भरोसा छ, विश्वास छ, यो आफ्नो लिमिटमा हिँडेको छ, आफ्नो कर्म गरिरहेकी छ, त्यो कुरा स्वीकारेको छ। अनि उहाँलाई त झन् साह्रो मैले त हिरा पाएँ, त्यो हिरालाई जतन गर्नुपर्छ भन्ने मलाई स्पष्ट छ। अनि त कहिल्यै भएन सर। सरले पनि सुन्नुहुन्थ्यो होला नि छिमेकीमा त यसो नासेको गर्नु।
होइन, अब यो अब आन्तरिक कुरा हुन्छ अब, तर मलाई चाहिँ सामान्यतया समाजमा म देख्छु क्या, अनि मलाई अनुभव साट्न मनपर्छ क्या। यो मानवीय प्रवृत्ति रहेछ कि मान्छेको शरीरभित्र भएको केमिस्ट्रीले यस्तो किसिमको द्वन्द्व र असमञ्जसता ल्याउँदो रहेछ भन्ने त्यो बडा,
ओहो, यो मान्छेभित्रको एक किसिमको चाहिँ यो केमिस्ट्री पनि हो सर, ती तत्त्वहरू हो मेलो आउँछ, जोडिन्छ जोडिन्छ सर, जोडिन्छ हो, अरूलाई अनुभव हुन्छ।
किन भाउजू मेडिकल पनि पढ्नु भएको छ, अलिकति आउँछ नि मेलो, संस्कृतिसँग जोड्दा बडा स्वाद पर्छ क्या यो चाहिँ, अरूलाई अनुभव हुन्छ क्या यो।
किनभने कस्तो हुँदो रहेछ भनेदेखि सानोतिनो गल्तीलाई चाहिँ एकदमै त्यसलाई चाहिँ हाइलाइट गर्नु हुँदैन के सर। त्यो हुन्छ, मानवीय गल्ती हो, हुन्छ भन्ने कुरालाई चाहिँ स्वीकारिसकेपछि एक तहको द्वन्द्व ती मासिहाल्छ, सुरुवातै हुँदैन। अनि त्यसपछि दोस्रो तहमा पनि जानु खोज्यो, अब हर्मोनहरू ज्यादा छन्, केमिस्ट्रीमा ज्यादा ती रसहरू ज्यादा आउन थाले के। रस भनेको क्रोध, काम, लोभ, मोह, मात्सर्य, ईर्षा, यी भावना त मान्छेले जन्मसिद्ध ल्याएको छ नि त। शाक्यमुनि बुद्धमा पनि थियो नि, शाक्यमुनि बुद्धले पनि त मार विजय गरेको यो चाहिँ जनै पूर्णिमाको दिन भन्ने त प्रसिद्ध छ नि, काममा वासनामाथि नियन्त्रण गरेको दिन हो मानिन्छ नि त, सबैमा हुन्छ नि त यो चिज त।
थियो, हुन्छ,
तर त्यो के भने कसै त्यो चिज ल बढिरहेछ भने आफ्नो पति पत्नीमा कुनैमा त्यो चिज बढिरहेछ भने पनि त्यसलाई नै चाहिँ कमजोरी बनाएर त्यसमा प्रहार गर्नु हुँदैन के। त्यो त आफ्नो चिज हो नि त, त्यसलाई त जतन गर्नु पर्यो नि त। तिजले पनि त्यही त भनेको हो नि, त्यो चिजलाई सम्हाल, जतन गर, त्यो सम्मान गर, सम्मान गर्नु पर्यो कि, एकदमै सम्मान गर्नु पर्यो। सम्मान गर्दाखेरि महिलामा नै त्यो क्षमता बढी छ के, महिलाले नै सम्मान गरेर हेरौँ न भन्छु म त, मलाई त्यस्तो लाग्छ। किनभनेदेखि त्यो क्षमता प्रकृतिले नै ज्यादा दिएको छ। किन एउटा गर्भाधारण गर्ने क्षमता, त्यो प्रसव वेदना सहन सक्ने क्षमता अरूले सहन सक्दैन नि, त्यो सहन सक्ने क्षमता, स्तनपान गराउन सक्ने क्षमता, यो उत्कृष्ट क्षमता हो के यो।
अरूले त सहनै सक्दैन नि त्यो त।
त्यो क्षमता साथसाथै अरू इन्द्रियलाई नियन्त्रण गर्ने क्षमता पनि हुन्छ महिलामा। अब फाटफुट्ट त जे पनि हुन्छ होइन, तर पनि त्यो आफूमा भएको क्षमतालाई पनि उजागर गरेर चाहिँ गर्न सक्यो भने एकदमै मेलमिलाप, प्रेम, सद्भाव आफै बढेर जान्छ, त्यस्तो हुन्छ।
यो प्रसव वेदना जुन छ नि भाउजू, तपाईँ शब्दमा भन्न सक्नुहुन्छ यो कति कठोर हुन्छ, कस्तो हुन्छ भनेर भन्न सक्नुहुन्छ?
हजुर
कस्तो हुन्छ, कस्तो हुन्छ यसलाई भनिदिनु त।
सक्छु सर, सक्छु। कस्तो हुन्छ भने मैले जीवनमा मर्न पाए पनि हुन्थ्यो भन्ने शब्द कहिले पनि प्रयोग गरेको थिइनँ। मेरा दुईटा छोराछोरी जन्मे, छोरा जन्मिने बेलामा पनि त्यो प्रसव वेदनाको त लामो त लागेन मलाई, छोटै हो, तर मर्न पाए पनि हुन्थ्यो भन्ने शब्द आयो, शब्दै आयो यत्तिकै ठुलो स्वरमा, त्यस्तो पीडा।
बरु त्यस्तो पीडा।
अनि दुईचोटि मात्रै जीवनमा मैले मर्न पाए पनि हुन्थ्यो भनेको प्रसव वेदनाको पीडालाई जेसुकै होस्, अरू संसार एकातिर जाओस्, के नबाँच्नु, यत्तिकै पीडा सहेर त कसरी बाँच्नु होला भनेर दुईचोटि जीवनमा दुईटा सन्तान जन्माएँ, दुईचोटि बोलेको छु सर। साह्रै ठुलो पीडा हुन्छ मेरो आफ्नो अनुभूतिमा चाहिँ।
ल सन्तानहरूले पनि सुन, आमाहरूले पनि सुन है, कस्तो पीडा छ यहाँभित्र। यसको सँगसँगै यो ब्रह्मचर्य भन्ने कुरा पनि हुन्छ त? हुन्छ यस्तो? के हो यो ब्रह्मचर्य भनेको चाहिँ?
ब्रह्मचर्य भनेको त अब आजीवन अब ब्रह्मचारीहरू जो चाहिँ एउटा शारीरिक सम्पर्क नराखिकन बसेकाहरू हुन्छ, हुन्छ सर, हुन्छ, हुन्छ, सम्भव छ इन्द्रियलाई बसमा राख्ने, तर यो चाहिँ अभ्यास चाहिन्छ, अभ्यास जसमा पुगेको हुन्छ नि, एकदमै एक किसिमले गर्भाधारण संस्कारदेखिको चाहिँ गर्भाधान जुन संस्कार भयो नि, एक किसिमले त्यो समयदेखिको ऊ संस्कारित हिसाबले जन्मेदेखिको चाहिँ ऊ चाहिँ त्यही संस्कारमा हुँदै गयो भने एकदमै हुन्छ सर।
हुन्छ त्यस्तो? मान्छेबाट सम्भव छ त्यस्तो? त्यसलाई के सम्भव छ?
यो ब्रह्मचर्यमा मान्छे आजीवन रहन सक्छ, तर एकदमै कम मात्रामा हुन्छ।
त बायोलोजिकल सम्भव हुन्छ यस्तो?
हुन्छ, एकदमै हुन्छ सर, बायोलोजिकल सम्भव हुन्छ। इन्द्रियलाई मुठीमा राख्ने त हो र ऋषिमुनिहरूको पनि देखाउँछ नि अप्सराहरूसँग यताउति गरेको भन्ने कुराहरू, तर त्यो अप्सराहरूसँग यताउति गरेको भन्ने कुराहरू अब मैले भने नि अधिकांशले त्यो गर्न नसके तापनि यो जसको अभ्यास छ नि त्यो ब्रह्मचर्यलाई धारण गरेर मान्छेले जीवन व्यतीत गर्न सक्छ, त्यो छ।
अब यो छुवाछुतमा चाहिँ अलिकति गइरहौँ न हामी, यो छुवाछुतको प्रणाली कसरी आइपुग्यो?
छुवाछुतको प्रणाली चाहिँ कसरी आइपुग्यो भने एउटा चाहिँ यो पितृसत्तात्मक समाजमै जोडिन्छ सर। यो कसरी जोडिन्छ भनेदेखि एउटा महिला जब चाहिँ यो रजस्वला भइन्, रजस्वला भएपछि उनलाई सम्मानित ढङ्गले अलग राख त भनेको हो होइन, तर यो चाहिँ छुवाछुत भन्ने त सम्मानित भएन नि त, यो त सम्मानित भएन।
कसरी? हो,
अब अलग्गै बसेको छ, कुनै कार्यहरू सम्पन्न गर्न सकेको छैन, गर्न को लागि योग्य छैन, शारीरिक रूपमा कमजोर छ, भइसकेपछि अब उसलाई चाहिँ यो पितृसत्तात्मक समाजमा अब पुरुष वर्गहरूले चाहिँ कोही ठुलो हात छ यसमा चाहिँ, पुरुष वर्गहरूले नै अलिकति चाहिँ कस्तो भनेदेखि यो अवधिलाई त्यति आफ्नो फेभरमा देखेनन् के, पाएन, आफ्नो फेभरमा पाएन।
पाएन उसले।
हरेक दृष्टिकोणले आफ्नो फेभरमा नपाइसकेपछि थोरै त्यसमा चाहिँ एउटा नकारात्मक, मलाई त्यस्तो लाग्छ के, थोरै रूपमा चाहिँ उसको नकारात्मक रूपमा किराना लागोस् भन्ने खालको भावना सुरुवात भयो कि यसमा चाहिँ।
यसको काम छैन, किनेर लागोस् न भन्ने खालको।
अनि त्यो भावना सुरुवात भइसकेपछि अलग्गै बसेर त्यो काम नगर्ने, अलग्गै राम्रो लाउनु पर्ने, सफा सुग्घर बस्नुपर्ने, त्यस्तो अवस्थाको महिलालाई अलग्ग त अलग्ग, बिस्तारी बिस्तारी अब केही अलग्ग, अझ बढी अलग्ग हुँदा हुँदै अब समाज भनेको त पुरुषले मात्रै बन्ने होइन नि त, त्यसमा त त्यो पुरुषको आमा छन्, बहिनी छन्, दिदी छन्, दाजु छन् होइन, सारा छन्। अनि बिस्तारै बिस्तारै नै यो प्रयोग गर्न नसकेको वस्तु चाहिँ वस्तुको रूपमा अलिकति चाहिँ उसलाई चाहिँ आउट जस्तो गर्यो एक किसिमले। अर्को किसिमले चाहिँ के हो भनेदेखि यो जुन चाहिँ फोहोर वस्तुहरू निश्रित भएका हुन्छन् नि, त्यो फोहोरी त कुरा भयो, अब फोहोरी कुरा त हो नि त, त्यो असाध्यै प्रदूषित हुन्छ सर, त्यो साह्रै नै प्रदूषित मानिन्छ त्यो वस्तुलाई चाहिँ, जो गर्भाधान गर्ने क्षमता भित्रभित्र विकास भयो, बाहिर चाहिँ ज्यादै प्रदूषित वस्तु निश्रित भयो शरीरबाट। अनि त्यसलाई अब अलग्गै त्यो चिजसहितको अलिक परै बसोस् भन्ने भयो। अनि यी कुराहरूले गर्दाखेरि पर पर गर्दा गर्दै अलिक पर भयो। सुरुवात चाहिँ घरभित्रैबाट अलिक त्यति बेलाको समय चाहिँ ज्यादा प्रयोग गर्न नसकिने भएकोले गर्दाखेरि यसरी सुरुवात हुँदा हुँदै हुँदा हुँदै बिस्तारै चाहिँ यो समाजमा एउटा प्रथाको रूपमा गएको हो यो।
यो महिला सम्बद्ध भयो जुन एज ए होलै छुवाछुतको प्रणाली छ नि, त्यो चाहिँ कसरी भयो?
एज ए होलको एज ए होलको त अब यो वर्णाश्रम को कुरा आयो नि जुन, अनि त्यसपछि आएर यो वर्ण ब्राह्मण क्षेत्री वैश्य शूद्रको जुन कुराहरू आए, एउटा समाजलाई अनुशासित व्यवस्थित रूपले अगाडि बढाउनको लागि डिभिजन अफ लेबर भन्छ नि सर, श्रमको विभाजन गर्न खोजेको हो।
कन्सेप्ट आयो। अँ
यसमा गलत अवधारणा छैन।
अँ अँ
प्रारम्भमा एउटा समाजमा अध्ययन अध्यापनको कुरा, एउटा विद्वताको कुरा, अनुसन्धानको कुराको त आवश्यक पर्छ नै समाजलाई अगाडि बढाउनको लागि।
अँ
त्यो राज्यलाई भित्री रूपमा बाहिरी रूपमा सुरक्षित गर्ने वर्गको पनि आवश्यक पर्छ नै, क्षेत्रीय वर्ग त्यसको लागि चाहिँ चाहियो नै चाहियो, एउटा लडाकु समूह चाहियो।
अँ अँ
त्यसपछि आएर बन्द व्यापार गर्न सकिएन भने, खेती किसानी गर्न सकिएन भने त्यो समृद्धिको बाटोतिर लाग्दैन, त्यो एउटा वर्ग नै छुट्याएको राम्रो नै भयो।
अँ
अनि ती सबै वर्गको चाहिँ सेवा शुश्रूषा गर्ने, हेर्दा सुन्दा नराम्रो जस्तो लाग्छ, तर उनीहरूको पनि उच्च सम्मानको साथमा एकदम प्रारम्भमा चाहिँ यसरी सुरुवात भएको हो सर।
अँ अँ अँ
यो समाजलाई एउटा उन्नत व्यवस्थित वैज्ञानिक ढङ्गले अगाडि बढाउनको लागि श्रम विभाजन गरौँ भनेर चाहिँ हाम्रा पुर्खाले, हाम्रा अग्रज ऋषिमुनिहरूले नै लामो समयको अभ्यास गर्दाखेरि यो चिज चाहिँ एउटा सानो गाउँमा नै यी सबैजना चाहिन्छ भन्ने अवधारणा छ।
अँ अँ अँ
कौटिल्यको अर्थशास्त्र ईसापूर्व तेस्रो शताब्दीमा लेख्यो नि, हामीले लिखित रूपमा अझ प्रामाणिक अभिलेखीय प्रमाण भेटेको भनेको त कौटिल्यको अर्थशास्त्र पनि हो नि त।
अँ अँ
यो त श्रुति परम्पराबाट त आएको त होइन, यो त तत्कालीन उनै गरेको।
होइन यो त। अँ
स्पष्ट रूपमा के भनेको छ भनेदेखि एउटा ग्रामीण द्रङ्गको कुरा आउँछ नि, जुन त्यो एउटा गाम एउटा सहर निर्माण गर्नु छ भने, व्यवस्थित बनाउनु छ भने त्यहाँभित्र ब्राह्मण क्षेत्री वैश्य शूद्र चारैजनाको उपस्थिति हुनुपर्छ, त्यहाँभित्र जङ्गल हुनुपर्छ, त्यहाँभित्र नदी एउटा पानीको स्रोत हुनुपर्छ, त्यस्तो ठाउँमा बस्ती बसाउनुपर्छ भनेर स्पष्ट रूपमा लेखेको छ। एउटा उन्नत बस्ती बसाउनको लागि उनको आशय त्यहाँ परम्परादेखि चल्दै आएको कुरालाई उनले जुन व्याख्या गरे त्यस बेलाको आशय भनेको त एउटा उन्नत गाउँ बनोस्, सहर बनोस् र राज्य बनोस्, जसको लागि हामी श्रम विभाजन गरौँ भन्ने आशयले सुरुवात भएको हो। गर्दै जाँदा अब ब्राह्मण वर्ग अब अध्यापन अध्ययन अध्यापन अनुसन्धान खोज गर्ने वर्ग त स्वतः माथि हुने नै भयो, तर पनि त आर्थिक रूपमा त ऊ पनि त सम्पन्न भएर क्षेत्रीय वर्ग व्यापारी वर्ग जस्तो त छैन त, ऊ त उच्च स्थान छ, उसको इसारामा राज्य चल्छ, तर उनै त आर्थिक रूपमा सम्पन्न त छैन त, उसको पनि त त्याग छ नि त्यहाँ त। किन ब्राह्मण भनेर अहिले कोट्टा खोज्ने यता र उति गर्ने यो कुरा पनि मलाई खासै चित्त बुझ्दैन सर, यही कुरामा आइहाल्यो होइन। किनभने एउटा टुप्पी लिएर टुप्पी कसेर भन्दैन नि, त्यहाँ क्षेत्रीयले त टुप्पी कस्दैन त, टुप्पी कसेर उसले के गर्दैछ त? त्यो राज्यमा शान्ति सुव्यवस्था सुरक्षा र न्याय कसरी हुन्छ भन्ने कुरा लेख्दैछ उसले त, होइन? त्यस्तो गर्दैछ नि त, के गरेर टुप्पी कसेर दारी काट्ने समेत फुर्सद नभएर होइन। अब त्यो त समाजको लागि उसले व्यक्तिगत त केही गरेन त। क्षेत्रीयले पनि एउटा चाहिँ आन्तरिक सुरक्षा गर्छ, बाह्य आक्रमणबाट पनि रोक्नु पर्यो, त्यो पनि त चाहिन्छ नि त एउटा समाजलाई सुरक्षित राख्नको लागि भन्दा व्यापार पनि चाहिन्छ। अब यहाँ कुरा आउँछ शूद्र वर्गको, जुन हजुरले अघि हाइलाइट गर्नुभयो, त्यो चाहिँ कस्तो हो भने समयको कालखण्डमा सेवा गर्ने वर्ग भइसकेपछि उसको उच्च स्थान हुनुपर्थ्यो, प्रारम्भमा राज्यले विशेष व्यवस्था गरिदिनु पर्थ्यो, उसको पनि त पठन पाठनको व्यवस्था हुनुपर्थ्यो, उसको पनि उसको रोजगारीलाई सम्मान दिनु पर्थ्यो। बिस्तारै बिस्तारै समयको कालखण्डमा यी तिनवटा वर्गहरू उच्च कोटीमै रहिरहे, किन व्यापार गर्ने धनी नै हुन्छ, शासन गर्ने राम्रै हुन्छ, ती सबैभन्दा माथि ब्राह्मण छ, राम्रो नलाए पनि एउटा एक छाक मात्रै खाए पनि स्थान त उसको उच्च छ, सन्तोष छ उसलाई। अब मार्कामा पर्यो त्यो सेवक वर्ग, शूद्र वर्ग, त्यो शूद्र वर्गलाई राज्यले अब हेर्नु पर्थ्यो। यी माथिल्ला तिनवटा वर्गले विशेष संरक्षण, किन उनीहरूको सेवा गरेको छ नि, उनीहरूको सेवा गरेपछि उनीहरूको छोराछोरीलाई पठन पाठनको व्यवस्था गर्नु पर्यो, उनीहरूको श्रमको उच्च सम्मान गर्नु पर्यो। त्यो नगरिकन बिस्तार बिस्तार यो वर्ग अब झन्झन झन्झन भिसियस सर्कल भन्छ नि सर, गरिबी एट्र्याक्ट गरिबी, नलेज एट्र्याक्ट नलेज भने जस्तो त्यो चक्रमा घुमेको घुमै घुमेको घुमै गयो। अब गरिबी भएपछि अशिक्षा हुन्छ, अशिक्षा भएपछि रोग आउँछ, अनि रोग सबै कुराले ऊ तल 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 पर्दै अनि हेप्पिन पनि थाल्यो। अब गरिबलाई त कसैले गन्दैन, शिक्षा नभएपछि कसैले गन्दैन, अनि हेपिने, अनि त्यसपछि छुवाछुत, अनि छुनै नहुने उसलाई, अनि उसलाई उनै गर्न नहुने भनेर जुन यी कुराले चाहिँ हाबी भयो नि, त्यस्तो होइन नि सर। वास्तवमा गहिरिएर हजुरले हेर्नुभयो समाजलाई भने दमाई वर्ग जुन छ नि, दमाई वर्गलाई साहित गर्दा निस्क्यो भने ब्राह्मण वर्ग मक्क पर्छ। कुनै टाढा परदेश जानु पर्यो भने सनै बजाउँदै दमाईहरू ढोलक बजाउँदै अगाडि अगाडि उसलाई लगाएर अवशेष अझै बाँकी छ नि, सम्मानको अवशेष बाँकी छ नि, यो कुरा त बुझ्नु पर्यो। यो कुरा त अहिले छोडिएको छ। अनि फेरि त्यो वर्गले पनि हामीलाई हेला होचो भयो यताउति भो मात्रै भनिरहेछ, उनीहरूलाई गरेको सम्मान उनीहरूले देखिरहेको छैन, उनीहरू सम्मानित छ नि, उनीहरू बिना त त्यो समाज चल्दै चल्दैन नि। मैले देख्दा देख्दै पनि सर अब म 60 त कटेँ, 50-40 वर्ष अगाडिसम्म पनि हाम्रो चाहिँ हाम्रो समाजमा त्यहाँनिर खसी काटेपछि त्यो पुच्छरको टुप्पो होइन, हाम्रो चाहिँ रिसाउनुहुन्छ उहाँ, हाम्रो दर्जी रिसाउनुहुन्छ भनेर त्यो पुच्छर त दिने हो, एउटा त्यो चिन्ह जस्तो होला, मासु फक्क अलिक भित्रैबाट काटेर पुच्छरको भाग उहाँलाई दिदिने, दर्जीलाई दिदिने, जो लुगा सिउने। बिहाबारी हुँदा उहाँ दर्जी आइदिनु भयो भने त बिहाबारी रोकिन्छ त, अनि मृत्यु सृत्यु भयो भने कपाल काटिदिन दर्जी आइदिनु भयो भने त रोकिन्छ त, सबै चाडपर्व ठ्याप्प हुन्छ, दर्जीले त्यहाँ गर्दैन, उनको उच्च स्थान छ कि त्यो अनुसारको व्यवस्था चाहिँ भएन, स्थान चाहिँ नदिएको होइन। अब जस्तै चाहिँ हामी चाहिँ अब विश्वकर्माहरू भए, उनीहरूले चाहिँ अब त्यो सबै कुरा हात हतियार नबनाइदिएदेखि चाहिँ खै त हँसिया कुटो कोदालो सबै हलो कसको भरमा, हल्नुडदेखि हल्नुड समेत उनीहरूले चाहिँ त्यहाँ चाहिँ पानीमा चोबेर कति दिनसम्म राखेर मर्मत गरेर हल्नुड बन्ने हो नि सर। त्यो सबै चिजहरू त उनीहरूमा निर्भर थियो नि त, होइन, त्यो वर्गमा निर्भर थियो नि त। अब कामी वर्गले गरगहना नबनाइदिएदेखि चाहिँ यो सारा कुरा नगरिदिएदेखि, छालाका जुत्ता सुत्ताहरूको सार्कीले नगरिदिएदेखि यी सबै कुराहरू समाजलाई एउटा व्यवस्थित ढङ्गले अगाडि लानको लागि सबैको एकअर्कामा सहयोग हो। तर के भने समयको कालखण्डमा उनीहरू पिछडिँदै गए कि गरिबी शिक्षा गएपछि भिसियस सर्कलमा परे।
शिक्षा अब शिक्षाको कुराहरू धेरैचोटि गर्नुभयो। यो अब हामी अन्तिमतिर पनि आयौँ, एक घन्टा बित्न लाग्यो हाम्रो, सजिलै बितायौँ पनि।
हजुर,
यो शिक्षाको हकमा चाहिँ महिलालाई र दलितलाई चाहिँ छुनै नदिनु भन्छ मनुस्मृतिले भन्ने गुनासो यहाँ डाक्टर मित्र परियारसँग पनि मैले कुरा गरेँ अस्ति। कहाँ के भइरहेको यो चाहिँ?
होइन, त्यस्तो होइन। गार्गी मैत्रेयी को हुन्? व्यासमा बसेर उन चाहिँ याज्ञवल्क्य स्मृति, याज्ञवल्क्य स्मृति त प्रसिद्ध छ नि।
अँ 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 अँ
गार्गी र मैत्रेयी उनका पत्नीहरू हुन्, उनलाई समेत उनीहरूले हराएका छन् प्रवचनमा।
अँ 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 अँ
अरुन्धती सप्तऋषिसँग हामी सप्तऋषि भनेर पूजा गर्छौँ नि, जुन ऋषि भनेको त एउटा त ज्ञानका स्रोत हुन् नि, ती ज्ञानका स्रोत सप्तऋषि सँगसँगै यो चाहिँ जुन यो तिजमा पनि सप्तऋषि सँगसँगै अरुन्धतीको पूजा हुनुपर्छ।
अँ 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 उम्,
वशिष्ठ ऋषिकी पत्नी हुनु उनी, कसैकी पत्नी पनि हुनु उनी, उनको सम्मान यति धेरै छ कि उनी चाहिँ ती सातवटा ऋषि बराबरको क्षमता राख्ने महिला हुनु उनी, ती अरुन्धती भनेको।
उम्, उम्, उम्,
त्यस कारणले यो उनीहरूसँगै उनको पनि पूजा गरिन्छ, सप्तऋषि सँगसँगै उनको। यो कुरा त छोडिएको छ, कहाँबाट यस्तो भनेको छ?
उम्,
यो कुराहरू उडन्ते कुरा हुन्।
उम्,
अब मनुले यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता जुन भनेका छन् नि, यो त सबैको मुखमुखमा कण्ठ छ त, होइन?
उम्, उम्, छ अँ अँ अँ
देवतालाई खुसी पार्नु छ भने त नारी त पुजिनु पर्यो। त्यसको लाक्षणिक अर्थ के हो त? लाक्षणिक अर्थ के हो भनेदेखि उनीहरू सम्मानीय छन्, पूजनीय छन्।
अँ
कहाँ त्यस्तो उडन्ते कुरा कहाँबाट आयो? त्यो बिच बिचमा अब विकृतिहरू यस्तै थप्पिँदै आए कि, अनि त्यसलाई पक्रेपछि त अनि कुरा गर्न सजिलो हो, त्यो कुरा त हाइलाइट पनि हुन्छ।
अँ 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 जस्तो दलितको हकमा
दलितको हकमा होइन, त्यो होइन सर, होइन भने त मैले अरुन्धती को हुन्?
त्यो पनि होइन। अँ अँ
यो चाहिँ वेदको रचना गर्दाखेरि चाहिँ कतिपय चाहिँ नारी स्रष्टाहरूले चाहिँ वेदको पङ्क्तिहरू रचना गरेका छन्, यो वेदका पङ्क्तिहरू रचना गरेका छन्।
अँ अँ ए
कति सम्मानजनक स्थिति छ उनीहरूको।
होइन, कर्मकाण्डमा आउँदाको अन्तरालमा त्यस्तो काहीँ न काहीँ छ भन्ने आएको छ नि त। अँ पछि अँ उम्,
पछिल्लो समयमा भने नि त मैले, पछिल्लो समयमा छ, पछिल्लो समयमा कर्मकाण्डको क्रममा आउँदाखेरि चाहिँ विकृति थपिए के मूल जुन चाहिँ जुन मूल कुराबाट हामीले तिजको कुरा गऱ्यौँ नि, बटारिँदै बटारिँदै अहिले आएर नाङ्गो नाचमा पुग्यो नि, नाङ्गो नाचमा पुग्यो नि सर।
उम्। त्यो पनि त्यसरीले
त्यसरी नै हो त्यो त्यसरी नै हो। कहाँ त आफ्नो पति रोज्न दिएको छ महिलालाई, अनि त्यसपछि गएर चाहिँ त्यहाँ उनले चाहिँ बकाइदा म योसँग गर्छु त्योसँग गर्दिनँ भनेका छन्, हो कि होइन?
अँ अँ
अनि त्यसरी गर्न दिएको छ, सारा कुरा सम्मानजनक ढङ्गले प्रस्तुत गरेको छ। वशिष्ठ ऋषि बराबर अरुन्धतीलाई सम्मान दिएको छ। वशिष्ठ र विश्वामित्र भनेका ऋषिहरूमा पनि उच्च कोटिका हुन् के सर, ऋषिहरूको मूल्य सबै उच्च कोटिका हुन्, हजारौँ ऋषिहरू छन्। विश्वामित्रलाई उच्च कोटिको मानिन्छ के, अनि वशिष्ठलाई उनकी पत्नी अरुन्धती, अहिल्या, गौतम ऋषिकी पत्नी अहिल्या त्यत्तिकै ज्ञानी थिइन्, त्यत्तिकै उनी चाहिँ विद्वान थिइन्। यस्तो कति आउँछ आउँछ यस्ता नारी पात्रहरूको, नारी पात्रहरू पञ्चकन्याका रूपमा पुजिएका छन् होइन। अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी यी पाँचवटा पत्नीहरू हुन् नि। तर कन्या, पञ्चकन्या यिनीहरूको यी उच्च कोटिका, यिनीहरू सदैव यिनीहरू ब्रह्मचर्यमा नरहेका, विवाहित भए पनि यिनीहरू ब्रह्मचर्यमा रहने क्षमता भएका के, आवश्यकता अनुसार यिनीहरू क्षमता भएका पञ्चकन्याका रूपमा पुजिन्छन् महिलाहरू पनि होइन।
उम्,
यिनीहरूको नाम मात्रै प्रत्येक दिन स्मरण गर्यो भने पनि त्यो चाहिँ एउटा आफ्नो शुद्धता, आफ्नो शरीरमा शुद्धता प्राप्ति हुन्छ भनिन्छ कि। हुन त यो आस्थापूर्वक ढङ्गले भन्नु पर्यो। अहिल्या, द्रौपदी, तारा, कुन्ती र मन्दोदरी यिनीहरू सबै गौतम ऋषिकी पत्नी अहिल्या भइन् होइन। कुन्ती त थाहा छँदैछ हजुरलाई, पाण्डु, द्रौपदी पाँच पत्नी होइन।
उम्, उम्, पाण्डव कि पाँच पाण्डव कि
अनि मन्दोदरी भनेको रावणकी पत्नी होइन।
उम्।
यिनीहरू यस्ता विद्वान थिए, यस्ता विदुषीहरू हुन् यिनीहरूको नाम मात्रै लिँदाखेरि पनि यस्तो हुन्छ भन्ने छ।
अब भाउजू हामीले समय सिद्ध्यायौँ, केही खास भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
होइन, यो के हो भनेदेखि हाम्रो चाडपर्वहरू जे जति मनाउँछौँ त्यो चाडपर्वले चाहिँ धेरै राम्रा राम्रा कुराहरूको सन्देश दिन खोजिरहेको हुन्छ।
उम्, उम्,
के दिन खोजिरहेको होला भन्ने हामीले ध्यानपूर्वक हेरेर मात्रै हामीले चाड मनायौँ भने यो विकृतिहरूले हाबी हुन पाउँदैन। हामी महिलाहरूले मनाउने जुन यो तिज चाड छ यसले चाहिँ हाम्रो क्षमता छ भनेर चाहिँ देखाउन भन्न खोजेको हो। र यो यस्ता यस्ता कुराहरू यस्तै हरेक चाडमा हुन्छन् र त्योसम्म हामीले बुझ्न खोज्यौँ भने अनि यसरी हामी जे पाए त्यही चाडको नाउँमा गर्दै हिँड्दैनथ्यौँ त्यस कारणले हाम्रा नारी साथी मित्रहरू सबैलाई म के भन्छु भनेदेखि एउटा चाहिँ असल पति पाऊँ भनेर जुन गरिन्छ त्यो भनेको के भने आफूमा पनि असल गुणहरूको विकास गरौँ, अभ्यास गरौँ, पाइसकेका पतिहरूलाई पनि हामी सम्मान गरौँ। यो त्यसै सम्मान आफूले अर्कोलाई गरिन्छ भने त्यो सम्मान आफूलाई पनि आउँछ भन्ने विश्वास गरौँ र यसै विश्वासका साथ चाडपर्वलाई बुझेर मनाउँ र यो तीज चाडपर्वको सबैलाई शुभकामना भन्न चाहन्छु सर।
उहाँ डाक्टर निर्मला पोखरेल हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर मलाई आनन्द आयो। विश्वविद्यालयको विद्या परम्परा सकिई चाहिँ गएको रहेनछ भन्ने आत्मविश्वास आज मलाई बढेको छ। यसरी नै चिन्तन परिशीलन गर्ने गर्नुहोला। तीजको शुभकामना छ सम्पूर्ण महिलावर्गमा। फेरि अर्कोचोटि यसरी नै हामीहरू उपस्थित हुने नै छौँ। आज चाहिँ हामीलाई बिदा दिनुहोस् र माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।